बाल कलाकारको रूपमा अभिनय गरौँ भन्ने रहर लागेको छ कि छैन अथवा त्यो के छ?
हजुर, लाग्थ्यो, मलाई पनि एकदमै धेरै लाग्थ्यो र उहाँकै फिल्महरू अभिनय गर्नुभएको देखेर पनि म इन्सपायर भएको हुँ र उहाँकै अभिनयले पनि म धेरै इन्सपायर भएको हुँ र मैले आफ्नै गीतमा पनि अभिनय गरेको छु। मैले आफै जुन चाहिँ आमा बाबा भन्ने गीत रहेको छ र त्यसमा मैले आफै नै अभिनय गरेको छु र अनुभव जस्तो त राम्रो अभिनय गर्न सकेको छुइनँ, त्यही पनि सकेसम्म ट्राई पहिलो प्रयास गरेको थिएँ र एकदमै राम्रो भएको थिएँ।
अब नाइ नभन्नु ल 5 हेरिसक्नुभयो तपाईँले, अनुभव र सेड्रिनाको जोडी कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, एकदमै राम्रो लाग्यो। अब एकदमै राम्रो लाग्यो, उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अभिनयकोमा त केही कुरै नै मैले कमेन्टै भन्नै केही सक्दिनँ र एकदमै राम्रो लाग्यो।
अब यदि तपाईँले फिल्म खेल्नुभयो भने चाहिँ तपाईँको अपोजिटमा को हुन्छ होला?
अपोजिटमा अब त्यस्तो कोही पनि होइन भनौँ, अब अपोजिटमा अब जो राख्नुहुन्छ त्यही।
ओके, तर तपाईँलाई फिल्म खेल्न चाहिँ मन छ।
हजुर हजुर, एकदम।
अहिले अब उताबाट फर्किएपछि कतिवटा गीत रेकर्ड गराउनु भयो, अरू फिल्मको लागि कतिको अफर आइरहेछ?
हजुर, अब मैले त अस्ति भर्खरै नै मैले आफ्नै एउटा गीत म एउटा बालक भन्ने गीत रेकर्ड गरेँ र त्यो गीत रेकर्ड भइसकेपछि अब यो दोस्रो गीत हो जुन म इन्डियाबाट आइसकेपछि रेकर्ड हुँदैछ र एकदमै राम्रो गीत रहेको छ, मैले भनिसकेँ र दुईवटा गीत रेकर्ड भयो अहिलेसम्म इन्डियाबाट आएको।
तपाईँ पनि एकदम सफल भइराख्नु भएको थियो होइन, प्रितमजी पनि सफल भइराख्नु भएको थियो, तर ज्यादा सोसल साइट्समा, फेसबुकमा, अनलाइनमा चाहिँ अलि बढी प्रितमको आइरहेको थियो होइन।
हजुर
यस विषयमा तपाईँको केही गुनासो छ कि छैन?
हजुर, अब त्यस्तो भनेपछि हजुर एकदमै सबैजनाले, मैले भन्दा पनि दर्शकहरूले भन्नुभएको थियो कि अब प्रितमको चाहिँ अलिकति धेरै हालिदिनु भएको थियो र आयुषको चाहिँ अब निकै नै कम, एउटा दुइटा चाहिँ भेटिन्थ्यो र यस्तो चाहिँ किन गर्नुभएको होला भनेर। अब सायद अब प्रितमको प्रस्तुति एकदमै राम्रो थियो र त्यो कारणले पनि होला उहाँहरूलाई प्रितमको प्रस्तुति अलिकति राम्रो लाग्यो होला र एकदमै प्रितमले बेस्ट पनि गरेको थियो र त्यसपछि मेरो पनि हाल्नुभएको थियो तर प्रितमको अब त्यस्तै अलिकति बढी प्रमोसन भनौँ।
अस्ति भुइँचालो पनि आयो तपाईँहरू कमेडी क्लबमा जाँदाखेरि होइन, अलिकति एक्सपिरियन्स भन्नु न त्यहाँभित्रको एक्सपिरियन्स।
हजुर हजुर हजुर, अब हामी त अब नाचिरहेको थियौँ, गाइरहेको थियौँ, अब हामीलाई चाहिँ लागेको थिएन। अब हामी चाहिँ फेरि नाटक गर्नुभयो होला, दिपाश्री आन्टीले चाहिँ नाटक गर्नुभयो होला भुइँचालो आयो भनेर उहाँ भन्ने जस्तो चाहिँ लागेको थियो, तर साँच्चीकै भुइँचालो आएको रहेछ। अनि त्यसपछि हामी त नाचिरहेको थियौँ, गाइरहेको थियौँ, अनि त्यसपछि त के भयो भनेर सबैजना उठ्नुभयो अनि पछि त भूकम्प पो आयो रहेछ। अनि त्यसपछि अनि पछि अनि मैले चाहिँ नाटक गर्नुभयो होला, फेरि केही एक्टिङ होला, उहाँहरूको प्लानिङ होला भनेको। अनि एकैछिन चाहिँ अब वेट गर्नुभयो अनि त्यसपछि फेरि कार्यक्रम पुनः सुरु भयो।
अनुभव के भन्नुहुन्छ भुइँचालोको विषयमा अस्तिको?
म भुइँचालोको बारेमा पनि त्यही नै भन्न चाहन्छु। हामी नाचिरहेको थियौँ, गाइरहेको थियौँ, अब फेरि सबैजनाले चाहिँ उहाँलाई अब मोटो मोटो भनेर जिस्काउनुहुन्थ्यो, अनि म चाहिँ यत्तिकै जिस्का होला भन्न ठानिरहेको थिएँ, तर लास्टमा आएर त्यो साँच्चीकैको भुइँचालो पो निस्क्यो। तर हामीलाई चाहिँ फिलै भएको थिएन, मैले त झनै त्यो आन्टी नाचे होला, आन्टी नाचे हो, अनि यत्तिकै त्यो भुइँ थर्क्यो होला जस्तो लाग्यो।
अनुभवलाई चाहिँ एकदमै धेरै मनपर्ने होइन, जस्तो सलमान खान तपाईँको एउटा ड्रिम एक्टर होइन, एकदम तपाईँ मान्नुहुन्छ धेरै होइन, एउटा रिक्वेस्ट उहाँलाई फरमाइस गर्नु न सलमान खानजीको कुन गीत चाहिँ एकदमै राम्रो गाइदिनुहुन्छ भनेर तपाईँको तर्फबाट आयुषजीलाई।
म ऊ भन्न चाहन्छु त्यो सलमान खानको होइन, जग घुमे।
हजुर।
मैले पनि त्यही सोचिरहेको थिएँ। हो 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 ना वो अखिया रूहानी कहीं, ना वो चेहरा नूरानी कहीं, कहीं दिल वाले बातें भी ना, ना वो सजरी जवानी कहीं, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई।
अब जस्तो अस्ति कमेडी क्लबमा पनि जानुभयो, अहिले पनि अनुभवको स्वरमा आयुषले रेकर्ड गराउनु भएको छ होइन?
हजुर
अब मह जोडी हुनुहुन्छ, अरू पनि थुप्रै जोडी हुनुहुन्छ, हामी पनि त्यो केही जोडी अथवा केही सँगै सहकार्य गर्ने भनेर सोच्नु भएको छ तपाईँहरूले?
हजुर, अब मैले चाहिँ सोचेको थिएँ कि अब म जोडी जसरी नै अ आ जोडी अनुभव र आयुष जोडी चाहिँ राख्न पाएँ हुन्थ्यो भन्ने चाहिँ म पनि सोचिरहेको थिएँ। र हजुर, र त्यसै गरी प्रितम र मेरो चाहिँ प्रिया भनेर चाहिँ राख्ने सोचेको थिएँ। प्रिया, प्रि भनेको प्रितम, आ भनेको आयुष।
अनुभव के भन्नुहुन्छ यसमा? अ आ जोडी, अ आ जोडीको सम्भावना के छ?
अहिले चाहिँ
अनि त्यसकोमा पनि I'm expecting a lot, त्यही भन्नु।
ओके, अन्त्यमा अहिलेसम्म हेर्नुहुने तपाईँहरूको फ्यान फलोवर्स अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि keep supporting us, keep supporting us, अनि don't forget to watch our movie हजार जुनीसम्म as well. It's really good. उसमा त्यो मुभीमा आयुषले पनि गाएको छ, उदय अङ्कल, आर्यन अङ्कल सबैजना हुनुहुन्छ। It's a great movie. त्यसको स्टोरीदेखि लिएर सबै लाइक सबै छ त्यो मुभीमा, प्लिज हेरिदिनु होला। अनि त्यही भन्न चाहन्छु। अनि हाम्रो गीत, हाम्रो मुभीको गीत हजार जुनीसम्मको गीत एमजी रोडैमा र अर्को गीत पनि छ, दिपा आन्टीहरू भएको गीत पनि छ, हो त्यो पनि हेरिदिनु होला। अनि keep supporting us, keep supporting my movie, our movie, keep supporting his songs, त्यही भन्न चाहन्छु। Thank you.
Okay, आयुषजी के भन्न चाहनुहुन्छ?
हजुर, म पनि अब यही भन्न चाहन्छु। अब सम्पूर्ण कुरा त अनुभवले भनिसकेको छ, त्यही पनि म भन्न चाहन्छु कि अब यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला आयुष केसी र अनुभव रेग्मीलाई अझ अगाडिसम्म पुर्याइदिनु होला, किनकि हजुरको माया बिना हामी अधुरो छौँ र यसै गरी माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र यहाँ सम्पूर्ण जुन मिडिया आउनुभएको छ, हाम्रो यहाँसम्म आउनुभयो, हौसला प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एकचोटि तपाईँहरू उठ्दिनु न, कत्रो कति अग्लो हो हुनुहुन्छ हेरौँ।
होइन, अनुभव एकदमै अग्लो छ अनि मोटो पनि छ अनुभव।
धेरै अग्लो त होइन।
हजुर
धेरै अग्लो होइन।
होइन, बरुभन्दा यो सबैभन्दा राम्रो मुभी हो। यसको यो यहाँ धेरै एक्टर, राम्रो राम्रो एक्टर्सहरू हुनुहुन्छ, प्रियङ्का कार्की अनि त्यसपछि आर्यन अङ्कलहरू सबैजना हुनुहुन्छ। सो नाइ नभन्नु सोचेर मात्र होइन, यो हजार जुनीसम्म सोचेर नै जानुहोस्, त्यही भन्न चाहन्छु।
बाल कलाकारको रूपमा अभिनय गरौँ भन्ने रहर लागेको छ कि छैन अथवा त्यो के छ?
हजुर, लाग्थ्यो, मलाई पनि एकदमै धेरै लाग्थ्यो र उहाँकै फिल्महरू अभिनय गर्नुभएको देखेर पनि म इन्सपायर भएको हुँ र उहाँकै अभिनयले पनि म धेरै इन्सपायर भएको हुँ। र मैले आफ्नै गीतमा पनि अभिनय गरेको छु, मैले आफै, जुन चाहिँ आमा बाबा भन्ने गीत रहेको छ र त्यसमा मैले आफै नै अभिनय गरेको छु। र अनुभव जस्तो त राम्रो अभिनय गर्न सकेको छुइनँ, त्यही पनि सकेसम्म ट्राई पहिलो प्रयास गरेको थिएँ र एकदमै राम्रो भएको थिएँ।
अब नाइ नभन्नु ल 5 हेरिसक्नुभयो तपाईँले, अनुभव र सेड्रिनाको जोडी कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, एकदमै राम्रो लाग्यो। अब एकदमै राम्रो लाग्यो, उहाँले एकदमै राम्रो अभिनय गर्नुभएको छ। अभिनयकोमा त केही कुरै नै मैले कमेन्टै भन्नै केही सक्दिनँ र एकदमै राम्रो लाग्यो।
अब यदि तपाईँले फिल्म खेल्नुभयो भने चाहिँ तपाईँको अपोजिटमा को हुन्छ होला?
अपोजिटमा अब त्यस्तो कोही पनि होइन भनौँ, अब अपोजिटमा अब जो राख्नुहुन्छ त्यही।
ओके, तर तपाईँलाई फिल्म खेल्न चाहिँ मन छ।
हजुर हजुर, एकदम।
अहिले अब उताबाट फर्किएपछि कतिवटा गीत रेकर्ड गराउनु भयो, अरू फिल्मको लागि कतिको अफर आइरहेछ?
हजुर, अब मैले त अस्ति भर्खरै नै मैले आफ्नै एउटा गीत म एउटा बालक भन्ने गीत रेकर्ड गरेँ र त्यो गीत रेकर्ड भइसकेपछि अब यो दोस्रो गीत हो जुन म इन्डियाबाट आइसकेपछि रेकर्ड हुँदैछ र एकदमै राम्रो गीत रहेको छ, मैले भनिसकेँ। र दुईवटा गीत रेकर्ड भयो अहिलेसम्म इन्डियाबाट आएको।
तपाईँ पनि एकदम सफल भइराख्नु भएको थियो होइन, प्रितमजी पनि सफल भइराख्नु भएको थियो, तर ज्यादा सोसल साइट्समा, फेसबुकमा, अनलाइनमा चाहिँ अलि बढी प्रितमको आइरहेको थियो होइन।
हजुर हजुर
यसबिचमा तपाईँको केही गुनासो छ कि छैन?
हजुर, अब त्यस्तो भनेको चाहिँ हजुर एकदमै सबैजनाले, मैले भन्दा पनि दर्शकहरूले भन्नुभएको थियो कि अब प्रितमको चाहिँ अलिकति धेरै हालिदिनु भएको थियो र आयुषको चाहिँ अब निकै नै कम, एउटा दुइटा चाहिँ भेटिन्थ्यो र यस्तो चाहिँ किन गर्नुभएको होला भनेर अब सायद अब प्रितमको प्रस्तुति एकदमै राम्रो थियो र त्यो कारणले पनि होला उहाँहरूलाई प्रितमको प्रस्तुति अलिकति राम्रो लाग्यो होला र एकदमै प्रितमले बेस्ट पनि गरेको थियो। र त्यसपछि मेरो पनि हाल्नुभएको थियो, तर प्रितमको अब त्यस्तै अलिकति बढी प्रमोसन भनौँ।
अस्ति भुइँचालो पनि आयो तपाईँहरू कमेडी क्लबमा जाँदाखेरि होइन, अलिकति एक्सपिरियन्स भन्नु न त्यहाँभित्रको एक्सपिरियन्सहरू।
हजुर हजुर हजुर, अब हामी त अब नाचिरहेको थियौँ, गाइरहेको थियौँ, अब हामीलाई चाहिँ लागेको थिएन। अब हामी चाहिँ फेरि नाटक गर्नुभयो होला दिपाश्री आन्टीले चाहिँ।
नाटक गर्नुभयो होला भुइँचालो आयो भनेर उहाँ भन्ने जस्तो चाहिँ लागेको थियो, तर साँच्चीकै भुइँचालो आएको रहेछ। अनि त्यसपछि हामी त नाचिरहेको थियौँ, गाइरहेको थियौँ। अनि त्यसपछि त के भयो भनेर सबैजना उठ्नुभयो। अनि पछि त भूकम्प पो आयो रहेछ। अनि त्यसपछि अनि पछि अनि मैले चाहिँ नाटक गर्नुभयो होला, फेरि केही एक्टिङ होला, उहाँहरूको प्लानिङ होला भनेको। अनि एकैछिन चाहिँ अब वेट गर्नुभयो। अनि त्यसपछि फेरि कार्यक्रम पुनः सुरु भयो।
अनुभव के भन्नुहुन्छ?